र कर्णाली प्रदेश सरकारले कर्णाली कोरिडोरको सडकको डिपिआर गरिसकेको छ। त्यसको सुरुङ मार्ग सहितको, सुरुङ मार्ग सहितको चाहिँ डिपिआर गरिसकेको छ। त्यो डिपिआर केन्द्रमा चाहिँ कर्णाली प्रदेश सरकारले हाम्रो जीवनजी मुख्यमन्त्री हुने बेलामा नै त्यो डिपिआरको रिपोर्ट सहित त्यसलाई चाहिँ केन्द्रको बजेटमा पारेर अगाडि बढाइदिनुको लागि पठाइसक्नु भएको छ। त्यो अर्थ मन्त्रालयको त्यो प्रस्ताव छ। अहिले बजेट बन्दैछ, हामी त्यसमा छलफलको क्रममा छौँ। हामी चाहिँ दात्री संस्थाको खोजीमा पनि छौँ। ठुलो रकम लगभग 40-45 अरबको कुल बजेट छ। पछि काम गर्दै जाँदा त्यसको बढी पनि हुन सक्ने सम्भावना छ। त्यसैले हामी सकेसम्म त्यसलाई पुरै सडकलाई बहुवर्षीयको रूपमा एकैपटक ठेक्कापट्टा गर्न सकिने खालको वातावरण बनाउन सकिन्छ कि भनेर हामी हाम्रो छिमेकी मित्र राष्ट्रको सरकारहरूसँग, दात्री संस्थाहरूसँग, अर्थ मन्त्रालय मार्फत कुरा अगाडि बढिरहेको छ। र हाम्रो पहिलो प्राथमिकता नै कर्णाली प्रदेशको विकासको पहिलो प्राथमिकता त्यही कर्णाली प्रदेशको कर्णाली कोरिडोर हो पहिलो। त्यसैले त्यसमा हाम्रो सबैको ध्यान केन्द्रित छ र हामी यो आउने बजेटबाट यो सडकलाई बहुवर्षीयमा लिएर जाने तयारीमा छौँ। खालि हामीलाई एउटा समस्या मुलुकको अर्थतन्त्र मैले सुरुमा भने ऋणात्मक, अहिले हामीले तलब खुवाउनु पनि ऋण लिएर खुवाएको अवस्था छ, त्यो पेचिलो अवस्था छ। तथापि हामी यो कर्णाली कोरिडोरलाई हाम्रो पहिलो प्राथमिकतामा राष्ट्रिय गौरवकै योजनामा यसलाई हामी अगाडि बढाउने गरी तयारी गर्दैछौँ।